नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ चक्रपथ रिङ रोड काठमाडौँ बाफल क्षेत्रबाट स्वयम्भू, त्यसै गरी ठुलो भर्याङ, सानो भर्याङ, वनस्थली बालाजु, माछापोखरी, नयाँ बस पार्क हुँदै हामी वसुन्धरासम्मको यात्रा गर्नेछौँ र भिडियो दृश्य देखाउनेछौँ। आउनुहोस्, हामीसँगै यात्रा गरौँ। र यस्तो देख्न सक्छौँ, यो काठमाडौँ रिङ रोड हो र यो कलङ्की वसुन्धरा खण्डको यो दोस्रो चरणको अब स्तर उन्नतिको यो निर्माण कार्य कहिले सुरु हुने हो? यो चिनिया निर्माण व्यवसाय कम्पनी चीनसँग सम्झौता भए पनि यहाँ अब के बनाउने हो ठेकेदारले, चिनियाले अब कहिले बनाइदिने हो यो भने हेर्न बाँकी नै छ। यस्तै छ र यहाँ भित्रतिर सर्भिस लेन भने बनाएको छ। अब हामी सर्भिस लेनतिर पनि अवलोकन गरौँ के कस्तो अवस्था देख्न सकिन्छ। सर्भिस लेन भने यसरी बनेको छ, हामी यो दृश्य देख्न सक्छौँ सर्भिस लेनको। र मुख्य लेन बिजोक अवस्थामा भन्दा केही फरक पर्दैन, धुलो धुवाँ उठ्छ, अब त्यस्तै हो। यस्तो रहेको छ सर्भिस लेन। अगाडि बढ्दै जाउँ, कस्ता कस्ता दृश्यहरू देख्न सकिन्छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा छ। र हामी यता फेरि मूल लेनमा जान्छौँ। बिग्रेको अवस्था सम्झौता गरेर मात्रै त भएन, यस्तो अवस्थामा छ। ल हेर्नुहोस्, धन्न यो तार जाली लगाएर अलिकति धुलो उड्नबाट मुक्त भएको छ, अन्यथा अत्याधिक धुलो उठ्थ्यो। धुलो नउड्ने होइन, धुलो उठ्छ। र हामी यति बेला सीतापाइला चोकमा आइपुग्यौँ। सीतापाइला चोकबाट अगाडि बढ्दैछौँ र मौसम पनि काठमाडौँमा एकदमै आज धुम्म छ। आज वैशाखको 9 गते हो, विक्रम सम्वत 2083 सालको। र हिजो 8 गते चाहिँ काठमाडौँ उपत्यकामा एकदमै क्लियर घाम लागेको थियो भने आज मन्द लागेको छ। त्यति गर्मी चाहिँ महसुस गरेका छैनौँ हामीले। महाराजगञ्जमा त बनाएको सडक हामीले देखाइसक्यौँ, त्यहाँ त अब फुटपाथ आदि इत्यादि लगायतका कामहरू अझै पनि झिना मसिना कामहरू रहेका छन्। यस्तो हरिबिजोग छ नि देशको सङ्घीय राजधानीमा रोड यस्तो भएपछि के गर्ने हो? यत्रो वर्षसम्म यो अब के हेरेर बसेको सरकार? कमसेकम यो निर्माण व्यवसायी कम्पनीलाई फटाफट चाहिँ निर्माण कार्य सुरु गर्नको लागि बाटो खुलाइदिनु पर्यो नि। अनेक अल्झन पारिराख्छन् अनि देश विकास हुन्छ, विकास निर्माणको काम कारबाही अगाडि बढ्छ भने भएन नि। यस्तो अवस्थाले कहाँ हुन्छ? र हामी स्वयम्भू आइपुग्यौँ, यो रिङ रोड र यो भित्र स्वयम्भू स्तूपमाथि हामी घुम्न पनि सक्छौँ। बाटो त एकदमै खराब छ कि यो बाटो, सट्ट हेर्दा पनि कालोपत्रे भए पनि यहाँ ल हेर्नुहोस्, यतातिर झारपात उम्रेको छ, घारी भएको छ रिङ रोडमा। अनि कसरी हुन्छ? लज्जास्पद विषय हो क्या यो। कलङ्की कोटेश्वर खण्ड सकिए लगत्तै यताको चाहिँ सम्झौता गरेर फटाफट काम गर्नलाई जिम्मा दिनुपर्ने, अवसर खुलाइदिनु पर्ने, नखुलाएपछि के गर्नु त? यस्तै छ, गाह्रो छ हौ नेपालमा। नेपालमा गाह्रो, तोरी नै उम्रिरहेछ कि क्या हो त्यहाँ त। एकदमै बिजोग छ नि। यहाँ तार जाली लगाइराखेको छ, धन्न यो तार जाली लगाएर चाहिँ भित्र प्रवेश गर्न अथवा अनि धुलो उड्दैन। पहिला धेरै देखाएका थियौँ भने अहिले निकै लामो समयपछि हामी देखाउँदैछौँ यो कलङ्की वसुन्धरा क्षेत्रतर्फको। र यसरी यतातिर यो यस्तो छ, हरिबिजोग छ, झारपात घाँसपात सबै उम्रेको छ। यतातिर अब बनाउँदै रहेछ यो वनस्थली, यो ढुङ्गेधारा क्षेत्रमा यो खालले चाहिँ बनाउँदै रहेछ। यहाँनिर यस्तो खाले बनाउँदैछ, निर्माण कार्य हुँदैछ। ल हेर्नुहोस्, यस्तो छ। सवारी साधनहरू यहाँबाट गुड्न मिल्थ्यो भने अहिले यो बनाउँदै गरेको भएर चाहिँ यस्तो अवस्थामा रहेछ। त्यहाँनिर ट्याक्सी पार्किङ गरिराखेको छ, यस्तो छ।
आउनुहोस्, अगाडि बढौँ। प्रगति विवरणहरू यस्तै हो, केही पनि छैन। कोही कोही ठाउँमा यसरी बनाइराखेका छन्। रिङ रोडको अवस्था यस्तो ल हेर्नुहोस्, यहाँ घारी मृग बस्ने बेला भइसकेछ। त्यहाँ मृग छिरे पनि थाहा हुँदैन, बाघ भालु छिरे पनि थाहा हुँदैन। भालु त आउँदैन, चितुवा चाहिँ आउँछ है काठमाडौँमा बेला बेला, बेला बेला सहरतिर छिरेर आउँछ। हामी वनस्थली चोकमा आइपुग्यौँ। यो वनस्थलीबाट बालाजु चोकतर्फ जाने यो औद्योगिक क्षेत्रको बाहिरपट्टिको साइडमा यसरी बनाएको छ। बनाउन चाहिँ भित्रको सर्भिस लेन है, यो चाहिँ सर्भिस लेन चाहिँ यसरी पहिला नै बनाएको हो। अनि यतातिर हेर्ने हो भने चाहिँ घारी घारी हो, फोहोर थुपारी राखेको छ। अब यो नबनुन्जेल यस्तै हो। अगाडि बढ्दै जाउँ। बालाजुतर्फको सर्भिस लेन है यो चाहिँ यसरी पहिल्यै बनाएको हो। हामीले बन्दै गर्दाखेरि पनि, यो बनाउँदै गर्दाखेरि पनि पहिला त थुप्रै देखाएका हौँ र यताको एपिसोड चाहिँ हामी कम देखायौँ पछिल्लो समय। र यता केही केही कामहरू चलिरहेका रहेछन्, केही कामहरू चल्दैछ। यो कोही कोही ठाउँमा अब बनाउनु पर्ने ठाउँमा चल्दैछ। मूल्यनभन्दा सर्भिस लेनको छेउछेउ गुडायो भने चाहिँ त्यति धुलो चाहिँ नउड्ने रहेछ। हामी ठ्याक्कै बालाजु चोकमा आइपुग्यौँ। यति बेला बालाजु चोकमा आइपुग्यौँ। यस्तो छ यतातिर। र यता भित्र जाने हो भने चाहिँ बालाजु यो तारकेश्वर क्षेत्रमा पुग्न सक्छौँ। नबनुन्जेलसम्म चाहिँ अस्तव्यस्त नै हुन्छ, कोही कताबाट आउने, कोही कताबाट आउने। आकाशे पुलहरू, जेब्रा क्रसहरू नहुँदाखेरि समस्या हुन्छ। बालाजु चोकबाट अब जाँदैछौँ हामी माछा पोखरी नयाँ बस पार्कतर्फको। यस्तै छ। ल हेर्नुहोस्, अब के देखाउने हो र, नयाँ नौलो अब केही छैन, यस्तै छ, यस्तै। ल हेर्नुहोस् दृश्य यसरी अवलोकन गर्न सक्छौँ हामी। यो माछा पोखरी हो र यो माछा पोखरी चोक अगाडिको अस्तव्यस्त छ यहाँ। सवारी साधन चलाउनेलाई त्यतिकै कष्ट, पैदल यात्रा गर्ने सर्वसाधारणलाई त्यतिकै कष्ट, धुलो धुवाँ जताततै अस्तव्यस्त भएपछि के गर्ने, भोग्नै पर्यो, झेल्नै पर्यो। हरिबिजोग हरिबिजोग, यस्तो रिङ रोड हरिबिजोग भएपछि अरू क्षेत्र के होला भने हामी यो माछा पोखरी र यो गोङ्गबुको पुल माथि अब चाहिँ हामी गोङ्गबुतर्फ आइपुग्यौँ। र यो गोङ्गबु यो भित्र बस पार्क रहेको छ। गोङ्गबु बस पार्क यहाँ रहेको छ। बस पार्कको अवस्था के कस्तो छ हामी कुनै दिन बस पार्कको मात्रै भिडियो सामग्री देखाउने नै छौँ। र गोङ्गबु ए समस्या छ, समस्या कोही कताबाट काट्ने, कोही कताबाट काट्ने होइन। यो ए कता कता च्याप्ने हो, कता कता च्याप्ने हो, ठेगाना हुँदैन कि यहाँ त। यो बसहरू फेरि यस्तो अवस्थाले चलाइदिन्छ कि एउटा झ्याप्पै रोक्छ, एउटा फेरि त्यहीँबाट गुरुम गुरुम छिर्दै आउँछ कि। सवारी चालक मित्रहरू एकदमै सचेत, सजग, संवेदनशील चेतनाको स्तर अलिकति बढाउनु पर्ने देखिन्छ। र यहाँ समस्या छ पैदल यात्रीलाई पनि, अब जथाभावी छैन। यो रोड बने पो यहाँ पुल बन्नु, रोड बने पो यहाँ जेब्रा क्रस हुनु, अनि के हुने? ब्याट अब झुकेर लाग्यो भने अब चालकले भयभरको बेहोर्नुपर्छ के। यहाँ समस्या छ यो देशमा, यस्तो विकराल समस्या छ, विकराल समस्यै समस्या, समस्यै के गर्ने त अब, सम्झौता भएर पनि काम सुरु नगर्ने, अब प्रशस्त मार्ग नखोलिदिने, निर्माण कार्य सुरु गर्नको लागि यस्तो छ। हेर्नुहोस् त, यहाँ त बाँझो भइसक्यो गोङ्गबु चोक क्षेत्रमा यस्तै छ अल्पत्र। के गर्ने, यात्रुलाई समस्या, बसहरू जथाभावी ड्याङ्गै रोक्ने, यात्रु चढाउने, ओह्राल्ने, बस स्टप अब यस्तै हो, हरिबिजोग। र हामी अब एकैछिनमा वसुन्धरा आइपुग्छौँ र यहाँसम्मको भिडियो सामग्री हामी देखाउनेछौँ। ल हेर्नुहोस्, अब चिनियाले कहिले बनाइदिने हो यो रोड? चिनियाको कमजोरी होइन, नेपाल सरकारको कमजोरी हो, अरू केही पनि होइन। र यो वसुन्धरा यहाँतिर बोट बिरुवा फुल हुनुपर्ने, अनावश्यक घारी छ यहाँ, अनावश्यक घारी, के गर्ने त अब, यस्तै छ। ल हेर्नुहोस्, जाबे त 8 किलोमिटर जति सडक बनाउनको लागि वर्षौँ कुर्नुपर्ने। दिमाग खराब हो कि दिमाग खराब। वसुन्धरा अनि वसुन्धरादेखि उता महाराजगञ्ज क्षेत्रतिरबाट चप्पल कारखाना क्षेत्रतिर चाहिँ अब सडक बनेको छ, त्यही पनि अब फुटपाथ आदि इत्यादि काम अझै पनि बाँकी छन्। अब के गर्ने, समयमा बनाउँदैनन्, त्यहाँनिर हो समस्या, समस्यै समस्या जता पनि यहाँनिर यस्तो देख्न सक्छौँ हामी, यस्तो अवस्थामा रहेको छ। ल हेर्नुहोस् है, यस्तो चाहिँ एउटा फाइदा चाहिँ उहाँहरूलाई भएछ है, टक्क लगाएर त्यहाँ डस्न सिरक चाहिँ बनाउने ठाउँ भएछ, यति चाहिँ उहाँहरूलाई फाइदा भएछ। अरू चाहिँ सर्वसाधारणलाई यहाँतिर व्यापार व्यवसाय गर्नेलाई धुलो धुवाँ हो। हामी आइपुग्यौँ यो वसुन्धरा क्षेत्रमा चक्रपथ रिङ रोड। र आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया जस्ताको तस्तै दिन सक्नुहुनेछ। हामीले जस्ताको तस्तै तोडमोड पनि गर्दैनौँ, जे हो त्यस्तै दृश्य देखाउने कोसिस गरिरहेका छौँ र सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोस् भन्दै आजको श्रृङ्खलाबाट बिदा हुन्छौँ। हवस् त नमस्कार, हजुरहरूको समय शुभ रहोस्।